नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। पछिल्लो हप्तादेखि अहिले चर्चा शिक्षक शिक्षिकाहरूकै छ, चाहे त्यो पश्चिम बङ्गालभरिको होस् चाहे पहाडको। 3 अप्रेलको दिन पश्चिम बङ्गालको कुल 25,753 जना शिक्षक शिक्षिकाहरूको नोकरी खारेज भयो भने गत 8 अप्रेलको दिन पहाडको 313 शिक्षक शिक्षिकाहरूको निम्ति खुसीको खबर आएन। हुन त हिजो 10 अप्रेलको दिन यसको मिति सर्यो, अब कमसेकम 30 अप्रेलसम्म, तर यो सब अस्थायी नै हो। पश्चिम बङ्गालको 25,753 जना शिक्षक शिक्षिकाहरूको साथमा त राज्य सरकार छन्, मुख्यमन्त्री ममता ब्यानर्जी छन् अनि गत 8 अप्रेलको दिनको सर्वोच्च न्यायालयको आदेश छ। तर यता पहाडमा भोलिको दिनमा उच्च न्यायालयले 313 को विरुद्धमा निर्णय सुनाए उनीहरूको साथमा को छ? गतिलो प्रश्न यो छ। 25,753 जना पश्चिम बङ्गालका शिक्षक शिक्षिकाहरूलाई मुख्यमन्त्रीले बचाउने छन्, तर 313 जनालाई कसले बचाउने? आज यसै विषयमा चर्चा गर्नेछौँ। वास्तवमा यी 313 वा त अहिलेसम्म पहाडमा भएका शिक्षक शिक्षिकाहरूको नियुक्ति गलत थियो भने पनि उनीहरूलाई बचाउन सकिन्थ्यो, अझै पनि बचाउन सकिन्छ अनि भविष्यमा पनि बचाउन सकिन्छ। तर त्यसको निम्ति सत्तामा बस्नेहरूले चिप्लो लगाएर बोल्नु मात्र होइन, काम गर्नु सक्नुपर्छ। त्यो कसरी म अहिले अन्तमा तपाईँहरूलाई बताउँछु। पहिले यो गत सातादेखि भएको यी घटनाहरूको चर्चा गरौँ, छोटोमा विश्लेषण गरौँ। गत 7 अप्रेलमा पहिले त उच्च न्यायालयले 313 जनाको तलब नै रोक्ने खबर आयो, जसको निम्ति 72 घण्टाको समय दियो। धेरैजना दुखी भए यो खबर सुनेर, तर धेरैजना खुसी भए। फेरि हिजो 10 अप्रेलको दिन उक्त सुनवाई 30 अप्रेलसम्म टरेको खबर आयो। फेरि अर्को पक्ष खुसी भए अनि अर्को पक्ष दुखी भए। वास्तवमा यो घटनाक्रमहरू कोही दुखी र कोही खुसी हुनुको निम्ति अवश्य होइन, गम्भीर भएर सोच्ने सिरियस कुरा हुने यो कुराहरू। अब यो सिरियस कुरा हुँदाहुँदै हिजो कलकत्ताबाट एउटा बयान आयो, जसको शीर्षक चाहिँ रहेछ कलकत्ताबाट आयो केशवराज पोखरेलको 313 जना शिक्षक माथिको मुद्दामाथि ठुलो बयान भनेर। के चाहिँ रहेछ यस्तो ठुलो बयान भनेर यसो मैले पनि कोट्याएर हेरेँ, सुने, के को ठुलो बयान हुने, हाँसै उठ्दो बयान पो रहेछ। कति दिल्लगी गरेको उनले। त्यस्तो सुहाउँदैन केशवराज शर्मा उर्फ पोखरेललाई, जो चाहिँ अहिले जीटीएमा सत्तासीन रहेको दलको एकजना शीर्षस्थ नेता पनि हुन् अनि त्यही 313 जना शिक्षकहरू मध्ये एकजना हुन्। 313 जना शिक्षक नियुक्ति कसरी सही हो र कसरी सही थियो, कसरी यो चाहिँ वैध छ, उच्च न्यायालयले कस्तो फैसला सुनाउन सक्छ र आफू पनि त्यही 313 भित्र परेको कारण भोलिको दिनमा उच्च न्यायालयबाट कुनै पनि फैसला आए आफ्नो के अडान हुन्छ, के पक्षेप हुन्छ र विशेष रूपमा आफू त्यही दल जुन दलले अहिले जीटीए चलाइरहेको छ र जुन जीटीएले दिएको नियुक्तिमा नै विवाद र सुनवाई हुँदैछ, त्यही दलको एकजना मानिएको नेता भएको कारण त्यो दल र जीटीएले कस्तो गम्भीर कदम चाल्नेछ त्यो पो भन्यो होला भनेको त कति लज्जास्पद बयान, कति रुन्चे बयान, गोसवालाले लक्ष्मी पूजा गरेको जस्तो नौटङ्की। हामी यहाँ सही छौँ, हामीले यो गलत गरेका छैनौँ र भोलिको दिनमा उच्च न्यायालयको कुनै पनि निर्णय आयो भने हामी यो गर्छौँ अथवा यसरी लड्छौँ पो भन्छ कि भनेको त केटाकेटी भाँडाकुटी खेलेको जस्तो कोर्टमा हामी हार्यो भने जातिको यस्तो अवस्था हुन्छ, हामीले नेपाली भाषा पढ्न पाउँदैन, बाहिरकोहरूले यहाँ नियुक्ति पाउँछ भन्दै रुन्चे रुवाई पो गरेका रहेछन्। पहिलो कुरा त केशवराज पोखरेल जस्तो मान्छेले टेक्निकल कुरा गर्नु पर्यो, यो जातिको इमोसनल कार्ड खेलेर हुँदैन। दोस्रो कुरा, जुन दल र सत्ताले अहिले पहाड र जाति सखा पार्यो उसले नै जातिको कुरा गरेर मान्छेलाई इमोसनल बनाएको चाहिँ पटक्कै सुहाउँदैन रहेछ। गर्नेलाई भन्दा देख्नेलाई पो लाज। जातिको यति माया हुनेले 2017मा टुप्पोमा पुगेको आन्दोलन कसरी तुहाइदियो? पहाडको नर्सिङ क्षेत्रमा कसरी र कहिले पत्तै नपाई बाहिरकाहरूले मौका पाए र भट्टाभट बाहिरबाट आए? जातिको त्यस्तो माया लाग्छ भने त्यो नर्सिङको कोटा फर्काएर ल्याइदिनु पर्यो। उनीहरू त सत्तामा छन्, शक्तिशाली दल हुन्।
कलेजमा गत वर्षदेखि भएको सेन्ट्रल एडमिसन सिस्टम रोकेर देखाउनु पर्यो। आज हरेक कार्यालयहरूमा तलबाट एपोइन्टमेन्ट लिएर आउँदैछन्, त्यो एउटा एपोइन्टमेन्ट रोकेर देखाउनु पर्यो। अनि 313 शिक्षक शिक्षिकाहरूको केसमा हामी हार्यो भने चाहिँ जातिलाई यो घात हुन्छ, यसरी षड्यन्त्र हुँदैछ भनेर भन्नु सुहाउँछ। अरूको षड्यन्त्रको के कुरा गर्नु, आज 2017 देखि आफ्नैहरूले गरेको षड्यन्त्रले जातिको बेहाल बनाएको छ। लम्पसारवाद राजनीतिले गोर्खा हुँ भन्नु पनि आज लाज लाग्ने अवस्थामा पुर्याएको छ। अनि सबैभन्दा ठुलो कुरा, जीटीए जस्तो व्यवस्था चलाएर त्यसलाई लाटाको धोती जस्तो बनाएको छ अनि उसले कुरा गर्छ जातिको। यो सुहाएन केशवराज पोखरेलज्यू हजुरलाई। तपाईँ त्यति सिरियस हुनुहुन्छ भने गर्ने काम गर्नुहोस्, भन्ने कुरा भन्नुहोस्। तपाईँ अनि तपाईँ जस्तै 313 शिक्षक शिक्षिकाहरूले अब के गर्नुपर्छ त्यो म बताउँछु। पश्चिम बङ्गालमा 25,753 शिक्षक शिक्षिकाहरूलाई बचाउने मैले अघि नै भने पश्चिम बङ्गाल सरकार छ, मुख्यमन्त्री छन्। अब कोर्टले नै आदेश दिइसक्यो कि अब पश्चिम बङ्गाल सरकारले निकालेको शिक्षक शिक्षिकाहरूको अतिरिक्त पदहरू जसको चाहिँ सीबीआई जाँच हुनु पर्छ भनेर उच्च न्यायालयले भनेको थियो, सो अब नहुने भएको छ। अर्थात् अब शिक्षक शिक्षिकाहरूको निम्ति अतिरिक्त रिक्त पद निस्किएको छ। फेरि एसएससी परीक्षा हुन्छ अनि ती 25,753 जना शिक्षक शिक्षिकाहरूले नै त्यहाँ काम पाउनेछन् जो अब्बल छन्, जो सही छन्। तब हामी पनि के कमी, हाम्रो 313 जनालाई बचाउने पनि जीटीए व्यवस्था छ। जीटीए का प्रमुख कार्यपाल छन् अनि थापा छन्। भोलिको दिनमा उच्च न्यायालयले यी 313 जनाको नियुक्ति खारिज गरे पनि रिक्त पद त रहन्छ अनि बनिन्छ नै। त्यहाँ जीटीएले रिजनल एसएससी मार्फत फेरि त्यही 313 जना शिक्षक शिक्षिकाहरू जो चाहिँ अब्बल र सही छन्, जेन्युइन छन्, उनीहरूले नोकरी पाउनेछन् भनेर भन्नु हुने थियो। यदि नेताहरू चाहिँ कमिसन खानु, चिप्लो लाएर बोल्नु र आफ्नै स्वार्थपूर्तिमा मात्र नहुनु हो भने। तर दुःखको कुरा, पहाडले भिजन भएको, जनताको हित सोच्ने र जनताकै निम्ति काम गर्ने नेतृत्व पाउन नै सकेनन्। चाहे त्यो जीटीए थापेपछि यता 2012 देखि यता होस् या त 2017 देखि नै किन नहोस्। केन्द्र र राज्यले पहाडमा गोर्खाले पनि केही गरोस्, केही उन्नति होस् भनेर जीटीए जस्तो बन्दुक त दियो, तर बन्दुक थापेर शिकार चाहिँ लट्ठीले नै गर्ने नेताहरू हामीले भेट्यौँ, जसले गर्दा जनताले दुःखै दुःख भोग्नु परिरहेछ। जसरी अहिले 313 जना शिक्षक शिक्षिकाहरूले भोग्नु परिरहेको छ। यो 313मा गलत उम्मेद्वार, भाइ भतिजावाद छिरेको उम्मेद्वार, नेताहरू र आफ्नै नेताको सन्तानहरू त छँदैछ, उनीहरूले त सजाय भोग्नै पर्छ। तर यो 313 मध्ये जति पनि सही छन्, जति पनि जेन्युइन उम्मेद्वारहरू छन्, उनीहरूको निम्ति अझै पनि एउटा उपाय छ, त्यो हो रिजनल एसएससी। सरकारले रिजनल एसएससी जस्तो यति ठुलो हतियार भनौँ, यति ठुलो मेसिन गन नै दिएको छ, तर त्यो चाहिँ युज नगरेर चोर दैलोको भुते हतियार प्रयोग गर्ने हुँदा यो हाल बनिएको हो। यो 18 जुलाई 2011मा भएको यो त्रिपक्ष सम्झौता हो, जहाँ चाहिँ स्पष्ट भनिएको छ जीटीएले चाहिँ आफ्नै रिजनल एसएससी बनाउन सक्छ भनेर। अनि अर्को छ यो जीटीए एक्ट। यो जीटीए एक्ट 2012मा बन्यो। यहाँ पनि स्पष्ट रूपमा यो जीटीए कानुनमा भनिएको छ कि शिक्षा विभाग चाहिँ जीटीएमा हस्तान्तरण गरिएको छ भनेर। तर के गर्नु, माल पाएर चाल पाएन। वास्तविक कुरा गर्नु हो भने, सत्य कुरा भन्नु हो भने, माल पाएर चाल नपाएको पनि होइन, खासमा चाल पाएकै हो, तर नेताहरूले यो सब गर्न चाहेनन्, किनकि सबै नेताहरूको आफ्नै एजेन्डा थिए अनि छन्। जीटीए गठन यता 2012 देखि चाहे विमल गुरुङ होस् चाहे अहिले अनित थापा, उनीहरूको प्रायोरिटी भनेको जनता होइन, सुशासन पनि होइन। उनीहरूलाई त आफ्नो क्यान्डिडेट छिराउनु छ, आफ्नो आफन्तलाई काम दिलाउनु छ। त्यसैले उनीहरू एसएससी गठन नगरी बसेका हुन्। त्यसो गरे चोर दैलोबाट आफ्नो क्याडर, आफ्नो झन्डा बोक्ने समर्थक र आफ्नो शाखा सन्तानलाई छिराउनु सजिलो हुन्छ। अहिले पनि जीटीए चिफ अनित थापा एसएससी लागू गर्न चाहँदैनन्, कारण 2020तिर धेरै शिक्षक शिक्षिकाहरूको भेरिफिकेसन भएको छ, जसमा पैसा त उठाएर खाएकै छन्, आफ्नो झन्डा बोक्ने क्याडर, समर्थक, आफ्नो मान्छे छिराउनु पनि छ। त्यसैले कसरी हुन्छ, त्यो गरेर मात्रै चाहिँ रिजनल एसएससी लागू गर्ने ताकमा उनी छन्। नत्र रिजनल एसएससीको निम्ति राज्य सरकारले विगत वर्ष 2024मा नै जनवरी महिनामा यो अधिसूचना जारी गरेको छ। यो अधिसूचना जारी गरेर रिजनल एसएससीको निम्ति राज्य सरकारले 7 जना उम्मेदवारहरू, 7 जना सदस्यहरू क्रमैले Vijay Kumar Rai, retired assistant master in charge West Bengal Education Service है, Shri Thendup Tshering Bhutia, retired WC executive officer, Mister Tara Lepcha Lohar Lepcha, retired associate professor Kurseong College, Doctor Anuradha Rai, principal at Southfield College, Doctor Samir Bal, principal at Kurseong College, Doctor Sangmo Lepcha, retired head mistress of Burnsburg High School Secondary School, Navaratna Pradhan, retired principal Scottish University Mission Institute Kalimpong. उहाँहरूलाई एपोइन्ट गरिसकेको एक वर्ष अगाडि नै। जिटिए सरकार र यसका चिफ अनित थापा साँच्चै यो कुरामा यदि गम्भीर हुनु हो त आजसम्म एसएससी बनिसकेको हुने थियो। तर यो अधिसूचना निकालेको 1 साल 3 महिना बितेर जाँदा पनि वरकोसिनका पर सरेको छैन। यी सदस्यहरू कुनै दिन भेटेर एउटा मिटिङ गरे अरे भन्ने पनि हामीले सुनेको छैनौँ। त्यसैले यसको कुरा नै छैन। अनि किन यो काम भएको छैन? कारण मैले भनिहालेँ, चोर दैलोबाट अझ धेरैजना छिरा हुन्छ। यदि यो एसएससी अहिलेसम्म गठन भएको भए आज यी 313 जनालाई म छु भनेर जिटिए चिफले भन्न सक्थे, तर आज उनी मौन छन्, किनकि उनकोमा बोल्ने कुरा नै केही छैन, आफ्नो निजी दाउ बाहेक। त्यसैले 313मा जति पनि सही उम्मेदवार हुनुहुन्छ, जति पनि जेन्युन हुनुहुन्छ र काबिल हुनुहुन्छ भने अब भोलिको दिनमा उच्च न्यायालयले जे नै निर्णय सुनाए पनि बाँच्ने एउटै तरिका छ, रिजनल एसएससी। यो किन जिटिए क्षेत्रमा लागू हुँदैन? अब दबाब जिटिए र जिटिए चिफलाई दिनै पर्छ। जिटिएका नेताहरू जस्तै जिटिएका डेपुटी चिफ जसको पनि यो 313मा नाम छ, केशवराज शर्मा, यस्ता नेताहरूलाई त केही फरक पर्दैन। करोडौँको काममा पार्टनरसिप छ, पर्सेन्टेज थापिरहेछन्, करोडौँ कमाइरहेछन् अनि कमाइसकेका पनि छन्। एकजना साधारण शिक्षकले जीवनभर पाउने तलब त यी नेताहरूले एक कार्यकालमा सत्तामा बसेर कमाइसकेका छन्। नोकरी गुमाए पनि फरक पर्दैन। त्यसैले त उटपट्याङ बोलिरहेका छन्। तर साधारण रूपमा गम्भीर भएर शिक्षण पेसामा रहेका शिक्षक शिक्षिकाहरू अब जाग्नु जरुरी छ। तपाईँहरू जाग्नुभयो भने, बोल्नुभयो भने र रिजनल एसएससी लागू भयो भने तपाईँहरूको भविष्य त सुरक्षा हुन्छै हुन्छ, आउँदो पिँढीको पनि भविष्य सुरक्षित हुन सक्छ। यसरी सिस्टम नै छैन, सिस्टम नै थिएन भनेर गलत तरिकाले गरेको नियुक्ति एक दिन गलत नै साबित हुन्छ। केही माग्न भनी अर्का घरमा जाँदा घरमा मान्छे नै थिएन भनेर नभवानी टिपेर ल्याउनु, त्यसलाई चाहिँ चोर्नु नै भन्छ। त्यस्तै हो, सिस्टम नै थिएन भनेर त्यसरी गलत तरिकाले गरिएको नियुक्ति गलत नै हुन्छ। सिस्टम थिएन भने सिस्टम ल्याउने पावर त थियो नि, अझै पनि छ, किन त्यो पावरको प्रयोग गरिँदैन? भोलिको दिनमा उच्च न्यायालयले कुनै पनि निर्णय सुनाए त्यसको जिम्मेदार सुदन गुरुङ र उच्च न्यायालयमा मुद्दा हाल्नेहरू हुँदैनन्। तर जिटिएमा ट्रान्सफर सब्जेक्ट भएर पनि मस्त सुतिरहने जिटिए चलाउनेहरू नै यसका प्रमुख दोषी हुनेछन्, उनीहरूले नै जिम्मा लिनुपर्नेछ। गल्ती न त सुदन गुरुङहरूले गरेका हुन्, न त नियुक्ति पाउने शिक्षक शिक्षिकाहरूले गरेका हुन्। गल्ती कसैले गरेका हो भने त्यो जिटिएले नै गरेको हो। माल पाएर पनि त्यसको प्रयोग नगर्नु नै समस्याको मूल जड हो। धन्यवाद।